भूम की जो परसाल, ठोर बड़े दरवाजे विशाल, ठोर बड़े दरवाजे विशाल, धनियावत है उठ प्रात, धनियावत है उठी प्रात। वन सींचत अमृत अघात, वन सींचत अमृत अघात, तेजी भूम की जो पड़साल, तेजी भूम की जो पड़साल। पशु पंखी का मुजरा लेवे, सुख नजरों सबको देवे, पशु पंखी का मुजरा लेवे, सुख नजरों सबको देवे, पीछे बैठ करे सिंगार सखी।
चित स्वरूप स्वयं चिदिता ज्ञान रूप, उहाँ स्वयं ज्ञानको स्वरूप हुनुहुन्छ चितमा, र आनन्द स्वरूप चाहिँ श्यामा महारानी र हामी आत्माहरूलाई भनेको छ। अब सत्य स्वरूप अक्षरलाई आदेश दिनुभयो, अक्षर ब्रह्मको मन अव्याकृत, यो हेर्नुहोस् मन स्वरूप, सब कुछ मनद्वारा हुन्छ। अब तपाईँ यहाँनिर कार्यक्रममा आउनुभएको छ, बेलुका जानुहुन्छ, आरामले सुत्नुहुन्छ, सपनामा काठमाडौँ पुग्नुहुन्छ। काठमाडौँमा तपाईँको साथीसँग बातचित गर्नुहुन्छ, कुनै होटेलमा जानुहुन्छ, बस्नुहुन्छ, आरामले खाना खानुहुन्छ, बातचित गर्नुहुन्छ, सबै सपनामा हुँदैछ। तर जस्तो तपाईँ हाम्रो सपना टुट्छ, त्यो अघि काठमाडौँमा भेटेको साथी खोइ, काठमाडौँमा खाएको भोजनको त्यो स्वाद खोइ, केही पनि रहँदैन। त्यति बेला तपाईँको मनको तरङ्ग फेरि आफ्नै शरीरमा आएर बिउजेको हुन्छ। त्यस्तै परमधाममा बसी बसी सपनाको संसारलाई हामी हेरिरहेको छौँ र त्यो सपनाको अंश सानो छ, एकदमै सूक्ष्म छ। अब यति सानो संसारमा सपनामा आएर हामी ठुलो इच्छा गर्नु चाहिँ मूर्खता हो। किन भन्दाखेरि यहाँ ठुलो ठुलो इच्छा गर्नु, अभिलाषा राख्नु, चाहना राख्नु नै गलत रहेछ। किन भन्दाखेरि यो सबै चाहिँ के हो भन्दाखेरि एउटा निमेष भनेको छ शास्त्रमा। वाणीले के भनेको छ? इत अक्षरको विलस्य मन पाँच तत्व चौधे भवन। अक्षर ब्रह्मको मन विलसिँदाखेरि अलिकति फरामुसी अवस्थामा जाँदाखेरि पाँच तत्व र 14 लोक बनिएछ अव्याकृतको प्रतिबिम्ब रूपमा। इत अक्षरको विलस्य मन पाँच तत्व 14 भवन यामे महाविष्णु मन मन्थे त्रिगुण ब्रह्म विष्णु महेश ताथे थिर चर सब उत्पन्न। Concept clear? अक्षर ब्रह्मको मन अव्याकृतको प्रतिबिम्ब स्वरूप आदिनारायण र आदिनारायणको मनको अंश त्रिदेवा ब्रह्मा विष्णु महेशद्वारा थिर चर सबै ब्रह्माण्ड बनिएको छ। भनेपछि कति सानो जग्गामा छौँ हामी। अब यो मन, यो संसारमा हामी छौँ भूलोकमा, यहाँबाट हामी हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार तहाँ है तेरा करार। हाम्रो लक्ष्य यो हो। हद पार बेहद पार अक्षर पार जागिए बहुत सजिलो छ। यसैले सुन्दरसाथ जी निराश नहुनुहोस्। अघिदेखि हिजोदेखि नै म सुन्दैछु कि सङ्ख्या बाहिरबाट कोही सुन्नु एकजनाले पनि, किन भन्दाखेरि यो च्यानल अक्षरातीतको च्यानल हो। अक्षर ब्रह्मले, अक्षरातीत पूर्ण ब्रह्म परमात्माले अक्षरलाई आदेश दिने बित्तिकै यस्तो ब्रह्माण्ड त कोटि ब्रह्माण्ड नजरों में आवे, छिन में देख के पल में उडावे। अक्षर ब्रह्मले आँखा झिमिक गर्दाखेरि यस्तो ब्रह्माण्ड त करोडौँ करोडौँ ब्रह्माण्ड बनाउनु पनि हुन्छ, मेटाउनु पनि हुन्छ। तर अहिले यहाँ किन ब्रह्म सृष्टिहरूको खोज हुँदैछ, मस्कत हुँदैछ? किन भन्दाखेरि एक एक आत्मालाई खोज्नु मुस्किल पार्ने पनि राज्य नै हो। मानिलिनुहोस् यहाँ अपार भिड भयो अरे, तर त्यो भिडले चाहिँ स्वर्ग र वैकुण्ठदेखि माथि जानु नै चाहेन भने के फाइदा? तर यत्रो 100 200 300मा एकैजनाको आत्मा पनि जाग्यो भने मेरो लागि त काफी हो, राज्यको लागि पनि काफी हो। यसैले अब एउटा आत्मा चाहिँ हामी हुनु पर्यो नि त। यसैले हामीले भिड हेर्नु हुँदैन कहिले पनि। राज्यले जुन दिन दिल मूल स्वरूपले दिलमा लिनुहुन्छ, एक पलकमा यो ब्रह्माण्ड समाप्त गरिदिनुहुन्छ। हिजो पनि सुन्नुहुँदै थियो नि, महाप्रलय भएपछि यो केही पनि रहँदैन। यसैले हामीले लक्ष्य चाहिँ दिनुपर्छ साथीहरूलाई। बिचरा संसारमा सबैले खोज गरिरहेको छन्, ध्यान गरिरहेका छन्, पूजा गरिरहेका छन्, हैन, कस्तो कष्टहरू गरिरहेका छन् परमात्मालाई पाउनुको लागि, तर लक्ष्य पाइरहेको छैन नि त, परमधामको लक्ष्य। यो चाहिँ ठुलो दुःखको कुरा हो। तर लक्ष्य पनि कसरी पाइन्छ भन्दाखेरि बिना सम्बन्ध नपाइए कोटि न करे आचार। यसैले लक्ष्य चाहिँ हामीले कसलाई दिन सक्छौँ भन्दाखेरि यो जो धामको छ नि त, ब्रह्मधामको। अब सबै संसारमा भएको सबै परमधाम गयो भने चाहिँ यो 8 भिस्तामा चाहिँ को जाने फेरि, हो कि होइन? यसैले अब यो 8वटा मुक्ति स्थानमा पनि त जानु पर्यो नि त अरू जीवहरू। यसैले सबैले 100% स्वरूप साई बुझ्नै पर्छ भन्ने पनि छैन, बुझ्यो भने झन् राम्रो। सबैले प्राणनाथजीको स्वरूपलाई बुझ्नै सक्छन् भन्ने पनि छैन, पस्ताउँछन् पछि योग मायाको ब्रह्माण्डमा। अरे सूरदास र रहिम अनि रसखान र मीराबाईले त्यति बेला हामीलाई भन्नुहुन्छ, यदि द्वापर र कलियुगमा हाम्रो समयमा यो ब्रह्मज्ञान परमधामको ज्ञान हामीले चाल पाएको थियो भने हामी अक्षरातीतको स्वरूपप्रति फिदा हुन्थ्यौँ, तर हामी बदनसिब, हामीले यो ज्ञान पाएनौँ। तर आज हामी ब्रह्म आत्माले यो परमधामको ज्ञान पाएका छौँ, जुन ज्ञान चाहिँ मीरा, रहिम, रसखान, सूरदासहरूले पाएको थिएन। र आज हामीले प्रत्येक आत्मा हामी आफू आफूले जाग्ने समय आएको छ साथी हो, सुन्दरसाथ जी, भक्तजन, बुद्धजीवी। र यो परमधाममा जाग्नुको लागि हामीले पहिला लक्ष्य चाहिँ प्रणव अक्षर भनेर एकदमै केन्द्र गरेको छ, परमधामलाई इसारा गरेको छ शास्त्रमा। त्यो धनु हुन्छ नि तीर, त्यो तीर चाहिँ ठिक जग्गामा राखेर चाहिँ भेदन गरे भने चाहिँ त्यो तीर गएर निशानमा लाग्यो भने चाहिँ जित हो नि त। त्यस्तै धर्ममा, अध्यात्ममा, सम्प्रदायवादमा तीर सबैले चलाइरहेको छन्, तर निशानामा तीर लागिरहेको छ। अर्जुनले माछाको कुन चाहिँ आँखामा छेद गरे? दाहिने आँखामा। त्यो कहाँ हेरेर? पानीको छायामा हेरेर, हैन? पानीमा हेरेर पानीको छायामा भएको माछाको दाहिने आँखाको बीच रानीमा चाहिँ छेदन गर्ने अर्जुन। अब हामी पनि यो संसारबाट माथि आत्मसुरतालाई लगेर अक्षरातीतको दिलमा, अक्षरातीतको स्वरूपमा गएर दिदार गर्ने हामी ब्रह्म सृष्टि हो। अर्जुनको जस्तो निशानी हुनु पर्यो। नभए संसारको निशानी कहाँ छ हेर्नुहोस् है। जसले गलत कर्महरू गर्छन्, अतल वितल सुतल तलातल महातल रसतल पातल, यो पाताल लोक जसलाई नर्क लोकहरू भनिन्छ। नर्क लोक कहाँ छ भन्दाखेरि यो संसारमै छ। जसले आफ्नो शरीरभित्र नराम्रो चिजहरूको सेवन गर्छन्, दुर्व्यसनहरू गर्छन्, आफ्नो मन मस्तिष्कलाई कुसङ्गतमा लगाएको छन्, जसको मनमा हमेसा हमेसा नकारात्मक विचारहरू आउँछ, जसले नराम्रो चिजहरूको सेवन गर्छन्, नराम्रो सोच्छन्, नराम्रो खान्छन्, नराम्रो पिउँछन्, नराम्रो बोल्छन्, नराम्रो सुन्छन्, यो सबै नर्क योनि यहीँ छ। यहीँबाट मनुष्य देवता पनि बन्न सक्छ, यहीँबाट मनुष्य दानव पनि बन्न सक्छ। यही संसारमा राम पनि बने, यही संसारमा रावण पनि बने। यसैले नर्क लोक नराम्रो कर्म गर्यो भने संसारमै नर्कको भोग गर्न पाइन्छ भने अब यहाँदेखि माथि पितृहरूलाई पिण्डदान गर्नुभयो भने भूलोकमा जानुहुन्छ, स्वर्गलोक भूलोकमा, त्यसपछि बाइबलले लक्ष्य गरेको स्वर्गलोक यहाँसम्म छ, त्यसपछि माथि महरलोक धर्मराजपुरीको लोक, त्यसपछि माथि जनलोक ब्रह्म के मानसी पुत्र यानि कि सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारजनाको स्थान तपस्वीहरूको स्थान तपलोक, त्यसपछि ब्रह्मपुरीको लोक, त्यसपछि वैकुण्ठ धाम, त्यसपछि शिवपुरी धाम। अब त्यसपछि माथि ज्योति स्वरूप। अब यसमा के के आउँछन् भन्दाखेरि तपाईँको जसले ज्योतिको ध्यान गर्नुहुन्छ हैन, ओम शान्तिमा उहाँहरूले है ब्रह्मकुमारी मतको लक्ष्य यहाँसम्म हो। यसरी नै राधे राधे, यसरी नै तपाईँको मानव उत्थान सेवा समिति, सबैले लाइट ज्योति भनेको छ। यो ज्योतिको स्थान, ज्योति स्वरूपको स्थान यहाँ हो। त्यहाँदेखि माथि गायत्रीको जसले भक्ति गर्छन् उनीहरू यहाँ जान्छन्। त्यसपछि माथि विभिन्न देवी देवताहरूको लोकहरू छ। त्यसपछि माथि गएर आदि नारायणको लोक छ हैन, आदि नारायणको मूल स्वरूप छ। र यो आदि नारायणबाट निक्लेको एउटा प्राण शक्तिलाई चाहिँ जीव भनेको छ। के भनेको छ? जीव। बाइबलमा यसलाई होली स्पिरिट भनेको छ। र बाइबलले भनेको परम ईश्वर चाहिँ आदि नारायण हो। को रहेछ? बाइबलले भनेको परम ईश्वर चाहिँ को हुनुहुँदो रहेछ? आदि नारायण। आदि नारायण भनेको चाहिँ आदि भनेको सुरु, आरम्भ, नार भनेको मोहसागर रूपी जल, आयन भनेको मोहसागर रूपी जलमा आयन गर्नेवाला प्रथम पुरुषको नाम चाहिँ हो आदि नारायण। र बाइबलले भनेको परम ईश्वर, परमेश्वर भनेको चाहिँ आदि नारायण हो। देवी देवताहरूको लोक यहाँ छ, भगवानको लोक यहाँ छ, मनुष्यको लोक यहाँ छ। ईश्वर, देवी देवता, मनुष्यदेखि पर अक्षरको लोक यहाँ भयो भने, अक्षरको धाम यहाँ भयो भने अक्षरदेखि पर अक्षरातीतको धाम चाहिँ यहाँ छ। अब हाम्रो लक्ष्य चाहिँ के हो? हामीले ईश्वर, महाईश्वर, परम ईश्वर, परम शिव, देवी देवतादेखि पर गएर परमात्माको भक्ति गरिरहेको छौँ। यसैले हाम्रो लक्ष्य चाहिँ यो हो। र अब यो चारवटा अन्तस्करणमा केवल ब्रह्म बुद्धिको स्वरूप हो। बुद्धिमा कुनै पनि मुक्ति स्थान छैन र तीनटा बाँकी स्थानमा आठवटा मुक्ति स्थानहरू छ। र यो आठवटा मुक्ति स्थानमा यहाँको जीवहरूले आफ्नो आफ्नो कर्म अनुसार जान्छन्।
यो भयो सैद्धान्तिक पक्ष। अब बाणीबाट हेरौँ। पिण्ड ब्रह्माण्ड लखाए दोए, जहाँ पूर्ण ब्रह्म बिना और नै कोही। सेवा पूजामा आयो कि होइन? हाम्रो निजानन्द सम्प्रदायभित्र ब्रह्मवाणीभित्र चारवटा विषयलाई मुख्य रूपले लिएको छ। एउटा स्वरूप साहेब, अर्को वितक साहेब, जसमा प्राणनाथजीको सम्पूर्ण वृत्तान्त श्रीजी साहेबले कसरी विक्रम सम्वत 1638 देखि लिएर पूर्ण ब्रह्म परमात्माको शक्तिले 1751 सम्म लीला गरे, त्यो वितक नामक ग्रन्थमा विस्तृत जानकारी छ। अर्को विराट, यसलाई विराट भन्छ। र अर्को चर्चनी, पुरा 25 पक्ष परमधामको ज्ञानलाई चाहिँ चर्चनी भन्छ। अब हामी बिहान सेवा पूजा गर्दाखेरि सेवा पूजालाई यदि बुझेर गऱ्यौँ भने त्यहाँ चितवनी लुकेको छ, तर नबुझी छिटो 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 सेवा पूजा गऱ्यौँ भने त्यहाँ चितवनीको आनन्द पाइन्छ? पाइँदैन। पहिला सबभन्दा पहिला प्रात सुमेरो अक्षरातीत श्याम श्यामजी साथ रे, प्रथम पाठ सातो घाट दो पुल रेती पाल रे। 25 पक्ष आयो कि आएन? चर्चनी। आओ जीवाला मारे घेर, आओ जीवाला बानी। क्षर अक्षर से पार हे, अक्षरातीत आधार विराट। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, सो आनन्द खण्ड पार मेरे बालाजी, आनन्द खण्ड पार। हैन, सो घर आए हमारे। सेवा पूजामा के महाराजा छत्रसालजीले कसलाई पूर्ण ब्रह्म भन्नुभयो? पूर्ण ब्रह्म ब्रह्म से पारे, अक्षर ब्रह्मदेखि पनि पर, हैन, न्यारे, सो घर आए हमारे। सेवा पूजा हेर्नुहोस् त, को आउनु भएको रहेछ? पूर्ण ब्रह्म परमात्मा प्राणनाथजीको रूपमा। गर्दाखेरि सुन्दर साथजी, यो क्षर पुरुषदेखि अगाडि अक्षर पुरुष, अक्षरदेखि पर अक्षरातीत धाम, यो मूल मिलावा चाहिँ हाम्रो लक्ष्य हो। सुरता एकै राखिए मूल मिलावे माए, श्याम श्यामजी साथजी तले भोम बैठे जाए। बोले श्री प्राणनाथ प्यारे की। र यसरी यसको लामो चर्चा हुन सक्छ, तर भोलि भरे भोलि फेरि हामी गर्नेछौँ। वाइस्तको विषयमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने फेरि म हजुरहरूलाई बताइदिन्छु। र अहिले प्राणनाथजीको र अन्तिममा 2 मिनट, प्राणनाथजीको 400 शताब्दी मनाइँदैछ। महामती प्राणनाथजी 400 प्रकटन वर्ष भनेर धुमधाम मनाइँदैछ। तर राम्रोसँग बुझ्नुहोस्, महामती अलग चिज हो, प्राणनाथ अलग चिज हो। प्राणनाथजी भनेको प्राणनाथ निज मूलपति, उहाँको जन्म जयन्ती पनि मनाइँदैन, उहाँको प्रकट जयन्ती पनि मनाइँदैन। किन? अक्षरातीत त अनादिकालदेखि प्रकट भएको हो नि त। उहाँ आएको के 400 साल मात्रै भयो संसारमा? परमधाममा उहाँ कहिले अनादिकालदेखि हुनुहुन्थ्यो नि त। महामतीजीको चाहिँ संसारमा प्रकट भएको चाहिँ 400 वर्ष भएको हो, यो चाहिँ करेक्ट हो। तर सिधै पुरा भन्नुभयो भने चाहिँ गलत हुन्छ। महामती प्राणनाथजी प्रकटन चतुर्थ महोत्सव भन्यो भने चाहिँ अक्षरातीत प्रकट भएको पनि हामीलाई डेट याद छ। आम्मामा, हामी त अक्षरातीत भन्दा पनि ठुलो भयौँ त। प्राणनाथजी भनेको अक्षरातीत हो कि अक्षरातीत हो कि होइन? प्राणनाथजी भनेको ब्रह्मवाणी वितक सबैले प्राणनाथजीलाई अक्षरातीत मानेको छ। भनेपछि अक्षरातीत परब्रह्म परमात्मा प्रकट भएको 400 साल मात्रै भयो। आम्मामाम, हाम्रो बुद्धिजीवीहरू यति त खुल्दैन, 18,758 कसरी खुल्ने? प्राणनाथ निज मूलपति भनिदिएको छ त। महामती कहे सुनो साथ, देख खोल बानी प्राणनाथ, धनी ल्याए धाम से वचन, जिनसे न्यारी न हुए चरण। बहुत दुःख लाग्छ। ठुल्ठुलो अब डक्टरेट गर्नेहरू, पिएचडी गर्नेहरू, एमएससी गर्नेहरू हैन, दिल्लीमा कस्तो कस्तो ज्ञानीहरूले पनि महामतीजी र प्राणनाथजीको कन्सेप्टलाई नै बुझ्न सकेको छैन। तर हामी भाग्यशाली रहेछौँ। एउटा गर्व गर्ने कुरा सुन्दर साथजी, जगदीश चन्द्र आहूजा सरकार श्रीलाई राज्यले खडा गर्नुभयो। आज उहाँ नभएको भए हामी पनि अन्धकारमै हुन्थ्यौँ र आज हामीले यो सत्य ज्ञान चाल पाइरहेको छौँ। नभए यो स्वरूप साहेब आज पनि अन्धकारमै राखिन्थ्यो र कर्मकाण्ड र भागवतले यति साह्रो मान्छेलाई चुल्लुममा डुबाउने थियो। तर आज हामीलाई यो संसारदेखि पर, अक्षरदेखि पर, अक्षरातीतको ज्ञान आज दिनुभयो। र हाम्रो कुनै हैसियत थिएन, तर अक्षरातीतको कृपाले आज हामीले यो ज्ञान पायौँ। र यसमा गहिरो गहिरो भेदहरू छ, हजुरहरूले मनन चिन्तन गर्नुहोस्। र आज बिहान खुसी लाग्यो, धेरै सुन्दर साथीहरू यहाँ चितवनी ध्यानको लागि आउनुभएको थियो र नेपाल सुन्दर साथीहरूमा धेरै प्यास रहेछ। र भोलि बिहान पनि हजुरहरू आउनुहोस्, आलस्यलाई त्यागेर कि कसरी आफ्नो प्राण प्रितमलाई रिझाउनु पर्ने हो, कसरी ध्यान गर्नुपर्ने हो, कसरी आत्मजागृत गर्नुपर्ने हो। भोलि बिहान पनि हजुरहरू आउनुहोस्। साथसाथमा हाम्रो डाक्टर कटेलजी हुनुहुन्छ, उहाँले एक्युप्रेसरको माध्यमद्वारा हजुरहरूलाई स्वस्थ रहने विधिहरू पनि बताउनुहुन्छ। र भोलिको दिन हाम्रो साथमा छ। र यति भन्दै मेरो आफ्नो समयलाई म यही नै विराम दिन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की। प्रथम पाठ सातो घाट के दो पुल रेती पाल रे। 25 पक्ष आयो कि आएन? चर्चनी आओ जीवाला मारे घेर, आओ जीवाला। बानी क्षर अक्षर से पार हे, अक्षरातीत आधार विराट। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, सो आनंद खंड पार मेरे बालाजी, आनंद खंड पार। हैन, सो घर आए हमारे सेवा पूजामा कि महाराजा छत्रसालजीले कसलाई पूर्ण ब्रह्म भन्नुभयो? पूर्ण ब्रह्म ब्रह्म से पारे, अक्षर ब्रह्मदेखि पनि पर हैन न्यारे, सो घर आए हमारे। सेवा पूजा हेर्नुहोस् त, को आउनु भएको रहेछ? पूर्ण ब्रह्म परमात्मा प्राणनाथजीको रूपमा गर्दाखेरि सुन्दर साथजी, यो क्षर पुरुषदेखि अगाडि अक्षर पुरुष, अक्षरदेखि पर अक्षरातीत धाम, यो मूल मिलावा चाहिँ हाम्रो लक्ष्य हो। सुरता एकै राखिए मूल मिलावे माए, श्याम श्यामजी साथजी तले भोम बैठे जाए। बोले श्री प्राणनाथ प्यारे की। र यसरी यसको लामो चर्चा हुन सक्छ, तर भोलि भरे भोलि फेरि हामी गर्नेछौँ। वाइष्टको विषयमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने फेरि म हजुरहरूलाई बताइदिन्छु। र अहिले प्राणनाथजीको र अन्तिममा 2 मिनट, प्राणनाथजीको 400 शताब्दी मनाइँदैछ। महामती प्राणनाथजी 400 प्रकटन वर्ष भनेर धुमधाम मनाइँदैछ। तर राम्रोसँग बुझ्नुहोस्, महामती अलग चिज हो, प्राणनाथ अलग चिज हो। प्राणनाथजी भनेको प्राणनाथ निज मूलपति, उहाँको जन्म जयन्ती पनि मनाइँदैन, उहाँको प्रकट जयन्ती पनि मनाइँदैन।
किन अक्षरातीत त अनादिकालदेखि प्रकट भएको हो नि त। उहाँ आएको के 400 साल मात्रै भयो संसारमा? परमधाममा उहाँ कहिले अनादिकालदेखि हुनुहुन्थ्यो नि त। महामतीजीको चाहिँ संसारमा प्रकट भएको चाहिँ 400 वर्ष भएको हो, यो चाहिँ करेक्ट हो। तर सिधै पुरा भन्नुभयो भने चाहिँ गलत हुन्छ। महामती प्राणनाथजी प्रकटन चतुर्थ महोत्सव भन्यो भने चाहिँ अक्षरातीत प्रकट भएको पनि हामीलाई डेट याद छ। आम्मामा, हामी त अक्षरातीत भन्दा पनि ठुलो भयौँ त। प्राणनाथजी भनेको अक्षरातीत हो कि अक्षरातीत हो कि होइन? प्राणनाथजी भने ब्रह्मवाणी वितक सबैले प्राणनाथजीलाई अक्षरातीत मानेको छ। भनेपछि अक्षरातीत परब्रह्म परमात्मा प्रकट भएको 400 साल मात्रै भयो। आम्मामा, हाम्रो बुद्धिजीवीहरू यति त खुल्दैन, 18,758 कसरी खुल्ने? प्राणनाथ निज मूलपति भनिदिएको छ त। महामती कहे सुनो साथ, देख खोल बानी प्राणनाथ, धनी ल्याए धाम से वचन, जिनसे न्यारी न होए चरण। बहुत दुःख लाग्छ। ठुल्ठुलो अब डक्टरेट गर्नेहरू, पिएचडी गर्नेहरू, एमएससी गर्नेहरू हैन, दिल्लीमा कस्तो कस्तो ज्ञानीहरूले पनि महामतीजी र प्राणनाथजीको कन्सेप्टलाई नै बुझ्न सकेको छैन। तर हामी भाग्यशाली रहेछौँ। एउटा गर्व गर्ने कुरा सुन्दर साथजी, जगदीश चन्द्र आहूजा सरकार श्रीलाई राज्यले खडा गर्नुभयो। आज उहाँ नभएको भए हामी पनि अन्धकारमै हुन्थ्यौँ र आज हामीले यो सत्य ज्ञान चाल पाइरहेको छौँ। नभए यो स्वरूप साहेब आज पनि अन्धकारमै राखिन्थ्यो र कर्मकाण्ड र भागवतले यति साह्रो मान्छेलाई चुल्लुममा डुबाउने थियो। तर आज हामीलाई यो संसारदेखि पर, अक्षरदेखि पर, अक्षरातीतको ज्ञान आज दिनुभयो। र हाम्रो कुनै हैसियत थिएन, तर अक्षरातीतको कृपाले आज हामीले यो ज्ञान पायौँ। र यसमा गहिरो गहिरो भेदहरू छ, हजुरहरूले मनन चिन्तन गर्नुहोस्। र आज बिहान खुसी लाग्यो, धेरै सुन्दर साथीहरू यहाँ चितवनी ध्यानको लागि आउनुभएको थियो र नेपाल सुन्दर साथीहरूमा धेरै प्यास रहेछ। र भोलि बिहान पनि हजुरहरू आउनुहोस्, आलस्यलाई त्यागेर कि कसरी आफ्नो प्राण प्रितमलाई रिझाउनु पर्ने हो, कसरी ध्यान गर्नुपर्ने हो, कसरी आत्मजागृत गर्नुपर्ने हो। भोलि बिहान पनि हजुरहरू आउनुहोस्। साथसाथमा हाम्रो डाक्टर कटेलजी हुनुहुन्छ, उहाँले एक्युप्रेसरको माध्यमद्वारा हजुरहरूलाई स्वस्थ रहने विधिहरू पनि बताउनुहुन्छ। र भोलिको दिन हाम्रो साथमा छ। र यति भन्दै मेरो आफ्नो समयलाई म यहीँ नै विराम दिन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की।